राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्दै गर्दा यति चाहिँ नभुलिदिनुहोस्, गिरिबन्धु कसले बेचेको थियो, व्हाइट बडीको घोटाला कसले गरेको थियो, यो देशमा नेपाली जनतालाई मार्ने काम कसले गरेका थियो, यस्ता किसिमका कुराहरू चाहिँ रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। जुन दिन उहाँले संसदको रोस्टरमा बसेर म यो यो फाइल खोल्दैछु भनेर फाइलहरूका नाम लिनुभयो, त्यसपछि त्यही दिनको राति सत्ता ढलेको थियो। यदि यो देशमा सुशासनको जगमा पार्टीहरू काम गरिरहेका छन् भन्ने कुरा ती पार्टीहरूलाई लागेको भए र आफ्नो काममा विश्वास हुन्थ्यो भनेदेखि ती फाइल खोल्ने डरमा किन सरकार ढल्यो होला? सरकार ढलेपछि किन लगत्तै रवि लामिछानेलाई प्रतिशोधको आगोमा झोसियो होला? यो कुरा हामी नेपाली जनताले बुझ्नु पर्दछ। त्यसकारणले यहाँहरूले अहिले मोबाइलको माध्यमद्वारा सार्वजनिक रूपमा हाम्रा अभिव्यक्तिहरू सुनिरहनु भएको छ। हिजोको दिनमा पो नेताहरूले माथिबाट सूचना पुर्याइसकेपछि यहाँको नेताहरूलाई यसो भनिदिनुहोस् भनेर पठाइन्थ्यो, त्यही अनुरूपले संगठनहरू चल्थे। त्यति बेला धेरै हेर्ने कुराहरू केही हुँदैनथे, आफ्नो मस्तिष्क प्रयोग गरौँ न त भन्दा पनि धेरै कुराहरू केही हुँदैनथे। अहिले त्यस्तो जमाना छैन। प्रविधिको युगमा आज यहाँहरूले कुन चाहिँ नेताले के बोले भन्ने कुरा आफ्नो मोबाइलमा हेर्न पाउनुहुन्छ, लाइभ हेर्न पाउनुहुन्छ र मूल्याङ्कन गर्न पाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यसैमा विश्वास राख्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले नेताहरूको आफ्नो परीक्षण, नेताहरूको परीक्षण नेपाली जनताले स्वयं गर्न पाउनुपर्छ। विचार राखेको कुरा नेपाली जनताले आफ्नो मस्तिष्कले विश्लेषण गर्न पाउनुपर्छ भन्ने कुरामा विश्वास राख्दछ। त्यसैले कसैले यहाँहरूलाई झुक्क्याउन खोज्यो भनेदेखि त्यो झुक्क्याउनमा यहाँहरू पर्न हुँदैन। यहाँहरूले अब यो देश परिवर्तन गर्नको लागि एक मात्रै सूत्र, यसपटक घन्टी चुनाव चिन्हमा बहुमत दिलाएर यो देशको शासन सत्तामा राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी परिवर्तन गर्नेछ भन्ने कुरा देख्नको लागि यहाँहरूले पर्खिनु पर्नेछ। आदरणीय अग्रज, हाम्रा अगाडि आमाहरू बस्नु भएको छ, पछाडि बुवाहरू पनि मैले देखिरहेको छु, पर परसम्म बुवाहरूले हेरिरहनु भएको छ। एउटा मात्रै कुरा भन्न चाहन्छु, कसैसँग आग्रह पूर्वाग्रह केही पनि छैन। म 27 वर्षको मान्छे, यो देशमा परिवर्तन गर्नको लागि राजनीतिमा होमिएको छोरी, मसँग यदि मैले भयो त भयो, म मेरो लागि सोध्छु भन्ने हो भनेदेखि मेरो लागि पर्याप्त काम गर्ने ठाउँहरू थिए। तर म एक्लै बनेर के गर्नु, पाँच तले घर छ तर ठ्याक्कै बाहिर खुट्टा राख्दाखेरि नालामा पर्यो भनेदेखि त्यस्तो किसिमको घरको के काम र? म एक्लै धनी भएर अथवा यो समाजका दुई चारजना व्यक्ति धनी भएर केही पनि हुँदैन। यो देश बदल्ने हो भनेदेखि समाज धनी हुनुपर्छ, समाज समृद्ध हुनुपर्छ भन्ने कुरामा विश्वास राखेर म राजनीतिमा प्रवेश गरेको हुँ। अबको हाम्रो उद्देश्य एउटै छ, यो देशमा परिवर्तन गर्ने। यो देशमा परिवर्तन गर्नको लागि अबको निर्वाचनलाई घन्टीमय, व्यापक घन्टीमय बनाउँदै यहाँहरूको साथ समर्थनको अपेक्षा गर्दछु। हामीलाई पनि यहाँहरूले केही छैन, परीक्षामै राख्नुहोस्। नेपाली जनताले कहिले पनि आफ्नो विचारलाई बन्धकीमा राख्नु हुँदैन। यहाँहरूले मजाले हेर्नुहोस्, मजाले परीक्षण गर्नुहोस्। तुलना गर्दै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण गर्दै गर्दा यति चाहिँ नभुलिदिनुहोस्, गिरिबन्धु कसले बेचेको थियो, व्हाइट बडीको घोटाला कसले गरेको थियो, यो देशमा नेपाली जनतालाई मार्ने काम कसले गरेका थियो, यस्ता किसिमका कुराहरू चाहिँ नभुलिदिनुहोस्। परीक्षण गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो र अन्य पुराना पार्टीले के गर्यो भन्ने कुरा मजाले निष्पक्ष परीक्षण गर्नुभयो भने यहाँहरूको मस्तिष्क र मनले आफै भन्नेछ के निर्णय गर्नुपर्छ। म नेताहरूको धेरै कुरा लामो नगरिकन फेरि पनि यहाँहरूसँग चुनावी वातावरणमा अब भेट गर्ने नै छु। अब निर्वाचनको सङ्घारमा छौँ, केही समय पछाडि उम्मेद्वार पनि घोषणा हुन्छ। अब 6 गते भन्दा यताको समय हामी देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी चुनावी माहौल सिर्जना गर्दै हिँडिरहेको छ। अन्य पार्टीका साथीहरू खासै त्यति धेरै देखिरहनु भएको छैन, तर यसले के पनि संकेत दिन्छ भने अन्य पार्टीका साथीहरू भोलि तहमा खासै त्यति धेरै उत्साही हुनुहुन्न अथवा उहाँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै समर्थन गरिरहनु भएको छ। यो किसिमको परिस्थिति निर्माण भइरहेको छ। म सबै अन्य पार्टीका साथीहरू, समाजका अग्रज व्यक्तित्वहरू, राजनीतिक दलमा आबद्ध हुनुभएको, आबद्ध नहुनु भएको समाजका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई पनि यसपटक चाहिँ चुनावलाई निष्पक्ष, पारदर्शी र जनताको कसीमा हुनु पर्यो। कसैले निर्वाचनलाई चाहिँ आफ्नो तरिकाले चलाउन खोज्ने, निर्वाचनलाई शक्ति प्रयोग गरेर दबाउन खोज्ने अथवा आफ्नो पक्षमा पार्न खोज्ने प्रयत्नहरू हुन सक्छन्। तपाईँहरू नै पहरेदार हो, तपाईँहरू नै यो समाजलाई बदल्न सक्ने व्यक्तिहरू हो। यहाँहरू सचेत भएर अब अभियानमा लाग्नुहोस् भन्ने कुराको म सन्देश दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त,